गाइस स्वागत छ फेरि पनि तपाईहरुलाई आजको भ्लगमा। सो आज चाहिँ भर्खर छुट्टी भयो, यसो टाइम मिल्यो हैन, धेरै दिन भएको थियो भ्लगहरु नहालेको हैन, भिडियोहरु नहालेको। अब मैले काम गर्ने एरिया चाहिँ सबै कम्पनी एरिया अनि वेयर हाउस एरिया अनि के अरे कुखुराको फार्महरू, चोचेको फार्महरू हैन, त्यस्तो मात्रै छ हैन। जति चाहिँ मैले काम गर्ने हो त्यो चाहिँ कम्पनीमा काम गर्छु हैन। यतातिर चाहिँ यस्तो खालको देखिन्छ। सो अब चाहिँ भर्खर छुट्टी भएर चाहिँ आज अलिकति छुट्टी भयो, त्यही भएर चाहिँ यसो टाइम मिलेर चाहिँ भिडियो बनाएको हैन। सो 2-3 दिन भएको थियो हैन, कन्टिन्यू भिडियोहरू पनि हाल्न पाएको छैन हैन, तपाईँहरूलाई केही अब इन्फर्मेसनहरू पनि दिन पाएको छैन। सो अहिले चाहिँ टाइम मिलेको थियो र यो भ्लग बनाएको है। र आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु, साइप्रसमा के इलिगल बस्न मिल्छ कि मिल्दैन हैन। साइप्रसमा आइसकेपछि अगर तपाईँहरूलाई आएर कामहरू मन परेन भने भागेर काम गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ तपाईँहरूलाई म जानकारी दिन चाहन्छु हैन। यो भ्लग मार्फत तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूले अब चित्त नबुझेको खण्डमा हैन, तपाईँहरूलाई अब कामहरू मन परेन, तपाईँहरूको स्यालेरीहरू मन परेन, त्यो खण्डमा चाहिँ तपाईँहरू अब यहाँबाट हैन अर्को ठाउँमा सर्न मिल्छ कि मिल्दैन हैन, भागेर इलिगल बस्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिँदैछु हैन। I hope कि तपाईँहरूलाई लास्टसम्म हेर्नु होला, मन परेदेखि लाइक गरेर सेयर सब्सक्राइब गरिदिनु है त। सर्वप्रथम चाहिँ म तपाईँहरूलाई के भन्छु भने हैन, यहाँ आइसकेपछि तपाईँहरू भागेर काम गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ जानकारी दिन्छु हैन। त्यसपछि चाहिँ यहाँ आइसकेपछि तपाईँहरूले काम चेन्ज गर्न मिल्छ कि मिल्दैन हैन, कति महिनापछि तपाईँहरूले काम चेन्ज गर्न मिल्छ भन्ने चाहिँ तपाईँहरूलाई म जानकारी दिनेछु हैन। र अब भाग्ने भन्ने बित्तिकै यस्तो हुन्छ हैन, भाग्न त मिल्छ, किन नमिल्ने हैन, एकदमै मिल्छ भागेर काम गर्नलाई। तर तपाईँहरूको अब भिजा हुँदासम्म तपाईँहरूलाई केही प्रब्लमहरू हुँदैन हैन। अगर तपाईँहरूको भिजा सकिसकेपछि चाहिँ तपाईँहरू इलिगल भइसकेपछि चाहिँ इलिगल भयो भने चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ, अरेस्टहरू हुनसक्छ हैन। किनभने अब अहिले चाहिँ यहाँ सेन्जन हुने भनेर चाहिँ एकदम टाइट भएको छ, साइप्रस एकदम स्ट्रिक्ट भएको छ हैन। तपाईँहरूलाई अब भागेर काम गर्नुभयो, तपाईँहरूले भिजा लाउनु भएको छैन भने तपाईँहरूलाई पक्रिन्छ। धेरै बङ्गालीहरूलाई, पाकिस्तानहरूलाई र अफ्रिकनहरूलाई कसरी समाएर लगेको देखियो। र त्यही भएर कारणले तपाईँहरू भाग्न त मिल्छ, तर तपाईँहरूलाई भागिसकेपछि हैन तपाईँहरू काम गरेर लुकेर पनि काम गर्न मिल्छ। अगर तपाईँहरूलाई बाइचान्स फेरि तपाईँहरूलाई अब यो धेरै ठुलो ठाउँ पनि छैन, सानो ठाउँ हैन, सानो एरिया हो, त्यो तपाईँहरूलाई एकदमै उस हुनसक्छ हैन। के अरे अब समातिन सक्यो, समातिसकेपछि अब डाइरेक्ट यहाँनिर हैन होल्ड गर्दैन, डाइरेक्ट अब आफ्नो कन्ट्रीमा पठाइदिन्छ। सो तपाईँहरूले काम गर्न मिल्छ, केही फरक पर्दैन, तर तपाईँहरूले सेफसँग काम गर्नु पर्यो हैन। तपाईँहरू अब बस कार्ड बनाउन मिलेन, अब तपाईँहरूसँग पासपोर्ट हुन्छ, पासपोर्ट भए पनि तपाईँहरू अब भिजा लाउनु भएको छैन भने चाहिँ तपाईँहरूलाई चाहिँ अब अरेस्ट गर्छ हैन, अरेस्ट गर्छ। अरेस्ट गरेपछि तपाईँहरूलाई चाहिँ अब रिटर्न ब्याक हैन आफ्नो देशमा पठाइदिन्छ। यहाँ आइसकेपछि काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरोमा चाहिँ अब काम चेन्ज गर्न मिल्छ हैन। काम चेन्ज चाहिँ अब 3 महिना तपाईँहरू यहाँ आउनुभएको 3 महिना भएको छ भने झन् सजिलो पनि हुन्छ। तपाईँहरूले गरेको कम्पनीको अब चाप होइन, भिजा नलाग्दासम्म चाहिँ तपाईँहरूले चेन्ज गर्न मिल्छ कि, केही फरक पर्दैन है। 3 महिनासम्म तपाईँहरूले मजाले चेन्ज गर्नु मिल्छ हैन। तपाईँहरूको अब घरबाट आएको भिजाको यहाँको डेट नै 3 महिना हुन्छ, 3 महिनापछि चाहिँ तपाईँहरूको एक्सपायर हुन्छ, त्यसपछि चाहिँ अब तपाईँहरूले होइन चेन्ज गर्न मिल्दैन, त्यो इलिगल हुन्छ। र त्योभन्दा अगाडि भिजा चप लाग्नुभन्दा अगाडि चाहिँ मिल्छ, मजाले मिल्छ हैन तपाईँहरूले। तर एजेन्टलाई भन्नु पर्यो हैन, अब तपाईँहरूको अब के के प्रब्लम हो त्यो सेयर गर्नु पर्यो। तपाईँहरूलाई काम गर्ने कस्तो कम्फर्टेबल छैन हैन, तपाईँहरूलाई मन परेन, स्यालेरीमा इस्यु आयो भने जति स्यालेरीहरू पाएन र तपाईँहरूले भने जस्तो अब सबै सुविधाहरू भएन हैन, तपाईँहरूले अफर लेटरमा के के पाउनु भएको थियो त्यो चिजहरू पाएन भने चाहिँ तपाईँहरूले अब यहाँको एजेन्टलाई र उहाँको नेपालको एजेन्टलाई भनेर हैन कुरो गरेर चाहिँ तपाईँहरू चेन्ज गर्न मिल्छ। तर चेन्ज गरिसकेपछि त्यही हो, अब सबै जब भनेको बेस्ट पाउँछ कि पाउँदैन भन्ने पनि एउटा कुरो हुन्छ। तपाईँहरू अब काम चेन्ज गर्न पनि मिल्छ हैन 3 महिनाभन्दा अघि, र तपाईँहरू इलिगल बस्न पनि मिल्छ हैन, त्यो नमिल्ने कुरो होइन, सबै मिल्छ। तर तपाईँहरूले चाहिँ के प्रब्लम आयो भने चाहिँ तपाईँहरूले झेल्नुपर्छ, त्यति चाहिँ हो हैन। किनभने अब अप्ठ्यारोहरू हुनसक्छ, पुलिसले अरेस्ट गर्न सक्छ इलिगल बस्दाखेरि, र कामहरू चेन्ज गर्दाखेरि फेरि त्योभन्दा नराम्रो काम पनि पर्न सक्छ र राम्रो काम पनि पर्न सक्छ। त्यो चाहिँ रिस्क लिएर चाहिँ आफूले गर्नु पर्यो हैन। त्यो चाहिँ अब मेरो भनाइमा छैन, त्यो चाहिँ तपाईँहरू आफै डिसिजन लिएर चाहिँ गर्ने कुरा हो है। सो कस्तो लाग्यो आजको भ्लग, मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। भेटौँ अर्को भ्लग।